करिब 2020 वर्ष अगाडिको कुरा हो। एकजना मानिस यसै संसारमा आउनुभयो जसको जन्म प्रकृतिको नियमभन्दा बेग्लै किसिमले भएको थियो। त्यो जन्म एक कन्याद्वाराको जन्म थियो। उहाँले गरिब भई जीवन बिताउनुभयो। नासरत नाउँको एउटा सामान्य गाउँमा अपरिचित हिसाबले हुर्कनुभयो। उहाँले टाढा टाढासम्म यात्रा कहिले गर्नु भएन। उहाँ एकै पटक मात्र आफ्नो देशको सिमाना काटेर अन्यत्र जानुभयो। त्यो पनि शिशु अवस्थामा उहाँको ज्यान जोगाइन विदेशिनु पर्दा जब उहाँ मिश्र देश लागिनु भएको थियो। उहाँको न सम्पत्ति थियो न सम्मानजनक पदवी। उहाँका नातेदारहरू चर्चित थिएनन्। उहाँले न त तालिम लिनुभएको थियो न औपचारिक शिक्षा नै हासिल गर्नुभएको थियो। शिशु अवस्थामा उहाँको कारण देशका राजा हतोत्साहित भए। बाल्य अवस्थामा उहाँले पवित्र शास्त्रका विद्वानहरूलाई चकित पार्नुभयो। उहाँले प्रकृतिका नियमहरू आफ्नै नियन्त्रण मुनि रहेको देखाउनुभयो। समुद्रका छालमाथि जमिनमा जस्तै गरी हिँड्नुभयो अनि समुद्रलाई शान्त गराउनुभयो। उहाँले हजारौं मानिसहरूलाई कुनै औषधि बिना नै निको पार्नुभयो अनि आफ्नो सेवाको बापत एक पैसा पनि लिनु भएन। उहाँले एउटै पुस्तक पनि लेख्नु भएन, तरै पनि उहाँका विषयमा लेखिएका पुस्तकहरू मुलुकभरिका सम्पूर्ण पुस्तकालयहरूले अटाउन पनि सक्दैनन्। उहाँले एउटै गीत रच्नु भएन, तरै पनि सबै गीतकारका सङ्ख्याहरूभन्दा धेरै गीतका निम्ति विषय वस्तु उहाँ नै बन्नु भएको छ। उहाँले एउटै विद्यालयको स्थापना गर्नु भएन, तरै पनि उहाँको नाउँमा स्कुल र विश्वविद्यालयहरू निर्माण गरेर शिक्षा प्रदान गरिरहेका छन्। उहाँले कुनै पनि सेनाको नेतृत्व गर्नु भएन, न त एउटै सिपाहीलाई भर्ती गर्नुभयो, न एउटै गोली चलाउनुभयो, तरै पनि इतिहासमा उहाँका भन्दा बढी स्वयंसेवकहरू आफ्नो भएको दाबी गर्न सक्ने कुनै पनि नरेश वा नेता भन्ने छैनन्, जसको आज्ञा सुनेर कैयौँ शत्रुहरूले आफ्ना हात हतियारै त्यागेर आफ्ना जीवनहरू समेत समर्पण गरेका छन्। उहाँले कहिले पनि मानसिक चिकित्साको अभ्यास गर्नु भएन, तर संसारका सम्पूर्ण डाक्टरहरूले भन्दा धेरैका टुटेका हृदयहरूलाई उहाँले नै निको पार्नु भएको छ। विश्वका कैयौँ ठाउँमा हरेक हप्ताको एक दिन व्यापार धन्दा बन्द हुन्छ र मण्डली भवनहरूमा सामूहिक रूपमा जुटेर उहाँलाई आराधना गर्नेहरूको ओइरो तथा घुइँचो लाग्दछ। विगतमा ग्रिस र रोमका अहङ्कारी शासकहरू आए अनि गए। विगतमा वैज्ञानिकहरू, विद्वानहरू र धर्मगुरुहरूका नामहरू आए अनि गए, तर यस मानिसका नाम भने प्रत्येक दिन फैलिँदैछ। आजको पुस्ता र उहाँको क्रुसको टँगाइको बीच झन्डै 2000 वर्षको अन्तर भए तापनि उहाँ जिउँदो हुनुहुन्छ। हेरोदले उहाँलाई नष्ट गर्न सकेन र ज्यानले पनि उहाँलाई थुनेर राख्न नै सकेन। भनेपछि परमेश्वरको पुत्र प्रभु येशू मसीह यति धेरै महान, ज्ञानी, विचित्र अनि अतुलनीय हुनुहुन्छ कि हामीले जतिको सोच्दछ त्यो पनि धेरै कम नै पर्दछ। र आउनुहोस्, उहाँको आज्ञाकारी बनेर उहाँको प्रशंसा र आराधना गरेर उहाँलाई हामी खुसी तुल्याउने कोसिस गरौँ। आमेन।